हामीले एक दुईवटा कुरा स्वीकार्छौँ, त्यो के हो भने त्यो विभिन्न कारणले, यो कारण भन्ने मसँग फुर्सद छैन। स्मार्ट लाइसेन्स चाहिँ हामीले 9 लाख छापेर दिने भनेका रहेछौँ, तर हामीले 1,69,439 मात्रै दिन सकेछौँ। यो हाम्रो एकदम पोर एउटा चाहिँ प्रगति हो। यसरी केही प्रगतिहरू, पानी जहाज विधेयक हामीले संसदमा पेश गर्ने भनेका रहेछौँ, पेश गऱ्यौँ, यो 100% भयो। र यस बिचमा विपदबाट गरेका कामहरू जुन हामीले कामहरू गरेका छौँ नि, यसको चाहिँ मूल्याङ्कनै नगर्ने त। अब भौतिक पूर्वाधार मन्त्रालय अब यो चाहिँ 7.9 नामै यसको 7.9 भयो क्या, 7.9 यो। त्यसले गर्दा यहाँहरूलाई म चाहिँ निराश भएको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस सवालमा म निराश भएको छैन। हामीले धेरै कामहरू गरेका छौँ, काम गर्ने प्रयत्न गरेका छौँ। बुटवल नारायणगढ खण्डको सन्दर्भमा हामीले यति धेरै प्रयत्न गऱ्यौँ भनेर साध्य छैन। चिनिया चाहिँ उच्च स्तरको लिडरसिपसँग पनि कुराकानी पुर्यायौँ यसमा, किनभने यो नबन्ने स्थिति भयो, त्यो त हाम्रो लाइफलाइन हो नि देशको, त्यहाँ काम नहुने भयो। अब त्यो ठेक्का तोडेर बनाउनका लागि पनि त्यो त कति समयपछि जाने भयो। त्यसो हुँदाखेरि त्यही ठेकेदारलाई चाहिँ त्यही निर्माण कम्पनीलाई पिछा लागेर के गरेर त्यो काम हामीले अब सम्पन्न गर्ने चरणमा पुगेका छौँ। मुग्लिङ पोखरा तपाईँहरू जानुभयो अहिले भनेदेखि हामीलाई तपाईँहरूले कम्ती पनि धन्यवाद दिनु।